नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 एकाइ 8 अन्तर्गत चाप भन्ने पाठको निरन्तर अभ्यासमा छौँ हैन। योभन्दा अगाडिका दुईवटा कक्षा हामीले सकिसकेका छौँ, त्यसपछि हामी तेस्रो खण्डमा छौँ। आज हामी योभन्दा अगाडि तपाईले पढिसक्नु भएको, हामीले छलफल गरिसकेको एउटा विषय थियो पास्कलको नियम। यो पास्कलको नियममा आधारित केही उपकरणहरू भनेर हामीले पढिसकेका पनि छौँ। उदाहरणको रूपमा उदाहरण भनेर नाम मात्रै भनिसकेका छौँ नि। आज ती उदाहरणमा दिएका त्यो पास्कलको नियमको उदाहरणमा भएका ती जुन उपकरणहरूका नाम छन् तिनीहरूको आज कामको बारेमा, तिनको कार्य प्रक्रियाको बारेमा, कार्यविधिको बारेमा सिक्नेछौँ र हामी त्यसबाट कसरी हाम्रो दैनिक जीवनमा लाभ लिन सक्नेछौँ भन्ने कुराहरूलाई आज हामी यहाँ बसेर छलफल गर्नेछौँ, हामी अध्ययन गर्नेछौँ, आज हामी सिक्नेछौँ। पास्कलको नियम को उपयोगितामा आधारित बनेका केही सामग्रीहरू हामीले अघिल्लो खण्डमा छलफल गरेका हाइड्रोलिक लिफ्ट हैन, त्यसपछि यो हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक अनि हाइड्रोलिक ज्याक, यी यहाँनिर हेर्नु है, देखिराख्नु। यो हामीले यिनीहरूको उदाहरण मात्रै भनेका थियौँ पास्कलको नियमको उपयोगिता पढिरहँदाखेरि। यो हाइड्रोलिक ज्याक, अब यो हाइड्रोलिक लिफ्टले कसरी काम गर्छ हैन। लिफ्ट भन्ने बित्तिकै तलबाट माथितिर उठाउने भने हामीले यहाँ चित्रमै देखिराखेका छौँ हैन। लिफ्ट कसरी हुँदैछ, तल भएको वस्तुलाई हैन, होचो ठाउँमा भएको वस्तुलाई अग्लो ठाउँमा पुर्याउनको लागि लिफ्टहरूको प्रयोग गरिन्छ। हामी कुनै ठुला ठुला बिल्डिङहरूमा चढ्नु पर्यो भने त्यहाँ लिफ्टमा यसो स्विच दबाउँछौँ, त्यहाँबाट लिफ्ट आउँछ अनि ओपन हुन्छ, ढोका खुल्छ, हामी भित्र छिर्छौँ, हामी तलबाट माथि पुग्छौँ, माथिबाट तल झर्छौँ। त्यो प्रक्रियाकै आधारमा बनेको एउटा उपकरण हो हाइड्रोलिक लिफ्ट, जहाँ पास्कलको नियम नै लाग्छ। पास्कलको नियम भनेकै एक ठाउँमा लगाएको चाप चारैतिर लम्ब रूपले प्रसारण हुने प्रक्रिया। यो दोस्रो भनेको हाइड्रोलिक प्रेस। हाइड्रोलिकको अर्थ त्यहाँभित्र तरल पदार्थ प्रयोग गरिएको हुन्छ हैन। त्यो तरल पदार्थले के गर्छ भन्दा सानो क्षेत्रफलमा लगाएको बललाई ठुलो क्षेत्रफलमा फैलाएर बललाई प्रवर्धन गरी त्यसलाई म्याग्निफाई गर्छ र चाप बललाई चापमा चेन्ज परिवर्तन गर्छ र त्यो कम चाप ठुलो ठाउँमा सबैतिर फैलिएर जान्छ। यसरी नै यहाँबाट यो P1बाट हामीले कुनै पनि यहाँ चाप दियौँ भने त्यही चाप यतातिर प्रयोग हुन्छ, यहाँनिर राखेको ठुलो वस्तु तलबाट माथि उचालिन्छ हैन, यताबाट चाप दिने भने यताबाट उचालिन्छ। यो प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ। यो हाइड्रोलिक प्रेस भयो। त्यस्तै यो हाइड्रोलिक ब्रेक भयो, यहाँनिर डिस्क ब्रेक भनेर यहाँ लेखेको छ नि। यो डिस्क ब्रेक भनेको हामी जो जति सवारी साधन चलाउँछौँ, धेरै जसो सवारी साधनमा ब्रेकहरू प्रयोग गरिएको हुन्छ हैन। चार पाङ्ग्रे सवारी साधनहरू भए, दुई पाङ्ग्रे सवारी साधनहरू भए, दुई पाङ्ग्रे धेरै जसोले हामीले चलाउने भनेको दुई पाङ्ग्रे, जसको हातमा ब्रेक राखेको हुन्छ नि, एउटा हातमा ब्रेक हुन्छ हैन, अर्को हातमा क्लच हुन्छ। त्यो हामीले चलाउनु पर्ने, त्यो गाडी बाइकहरू चलाउँदाखेरि विचार गर्नुपर्ने त्यो ब्रेकले कसरी काम गर्छ। मानिलिउँ यो खुट्टाको ब्रेक हो, यहाँ खुट्टाबाट ब्रेक लगाइराखेको छ, यहाँ एउटा ठुलो सिलिन्डर हुन्छ जसलाई मास्टर सिलिन्डर भनिन्छ। त्यो मास्टर सिलिन्डर गएर ब्रेक सुमा गएर जोडिएको हुन्छ, त्यो ब्रेक सुभित्र अर्को ब्रेक सिलिन्डर प्रयोग गरेको हुन्छ, अनि त्यो दुईवटा सिलिन्डरलाई लिक्विडले बिचमा जोडेको हुन्छ, अनि त्यही लिक्विडले मास्टर सिलिन्डरमा प्रयोग भएको चाप यहाँबाट प्रवर्धन हुँदै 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 ब्रेकमा पुग्छ र त्यसलाई दुईतिर त्यसले च्याप्छ, प्रेसर दिन्छ। त्यसरी त्यो कुदिराखेको सवारी साधनहरू पनि तुरुन्तको ठाउँमा रोक्नका लागि हामीले ब्रेकको प्रयोग गर्छौँ हैन। यो अर्को छ हाइड्रोलिक ज्याक। हामी अब त्यही गाडी कुदाउँदै गर्नुभयो, तपाईँ धेरै ठाउँमा तपाईँको गाडी बिग्रियो, बिग्रिएपछि तपाईँ वर्कसपमा जानुहुन्छ। वर्कसपमा गइसकेपछि के हुन्छ, अब मुनिबाटको वस्तु हेर्नका लागि धेरै गाह्रो पर्ने भएपछि त्यसलाई एउटा ज्याकमा राखेर फुत्त माथि उचालिन्छ र त्यसलाई के गरिन्छ, हेर्न प्रयोग गरिन्छ। अथवा गाडीहरूलाई होइन, त्यो चक्काहरू चेन्ज गर्ने बेलामा त्यहाँ भएका मेसिनहरूलाई माथि उचाल्नको लागि एउटा जुन पद्धति, एउटा सिस्टमको प्रयोग भएको हुन्छ, त्यसलाई हाइड्रोलिक ज्याक पनि भनिन्छ। यो हाइड्रोलिक उपकरणहरू, हाइड्रोलिक पद्धतिमा आधारित उपकरणहरू जुन पास्कलको नियममा आधारित छन्, अब यिनै उपकरणहरूको कार्य प्रक्रिया के हो त? What is the working mechanism of these hydraulic machines हैन। आजको अब हामी निरन्तर रूपमा त्यसमा अगाडि जान्छौँ। सबैभन्दा पहिले हामी सुरुवात गर्छौँ हाइड्रोलिक लिफ्टबाट। हाइड्रोलिक लिफ्ट नलेख्ने हामीलाई, अब हामीलाई सिधै हाइड्रोलिक लिफ्ट भन्यो यस्तो हुन्छ, चित्र देखायो भने त हामीलाई धेरै थाहा हुन्छ। तर यही हाइड्रोलिक लिफ्ट भनेको के हो भनेर हामीलाई कसैले फ्याट्ट सोधिहाल्यो भने अन the spot हामी त्यसलाई चाहिँ आन्सर गर्न पनि सकौँला या नसकौँला।
त्यो हामीले पढेका आधारमा पढेर मात्रै छोड्नु, अस्ति मैले अघिल्लो कक्षामा भनेको थिएँ, जब तपाईँले पढेर मात्रै छोड्नुहुन्छ त्यो तपाईँको साधारण ज्ञान भयो। जब पढेको कुरालाई तपाईँ गरेरै हेर्नुहुन्छ त्यो विज्ञान हुन्छ। वैज्ञानिक अध्ययन त्यही भएर त हामीले पढेका छौँ नि पहिल्यै च्याप्टरमा, होइन? 6 कक्षादेखि नै 4 कक्षादेखि नै पढेर आएको त्यही विषयको लागि। अब चाहिँ हामी हाइड्रोलिक लिफ्ट कस्तो हुन्छ, कसरी काम गर्छ, यसलाई हामी कसरी प्रयोग गर्ने, कुन कुन ठाउँमा प्रयोग गर्ने, त्यही विषयवस्तुलाई यहाँदेखि हामी अगाडि जाउँ। यो एउटा हाइड्रोलिक लिफ्ट टेबल होइन, यो टेबल हो, यहाँ माथि केही कुराहरू राखिन्छ अथवा हामी आफै बस्न पनि मिल्ला, अथवा यहाँनिर गरौँ वस्तुले हेभी लोडलाई यहाँ राख्न पनि मिल्ला, हामीले पढ्ने हाम्रा पुस्तकहरू कपीहरू पनि राख्न मिल्ला। टेबल हो, राख्न मिल्ने पदार्थहरू सबै थोक राखिन्छ। त्यही टेबल हामी चाहिँ अब होचो भयौँ, टेबल अल्गो भयो भने त्यसलाई अलिकति घटाउनु पर्यो भने, अथवा हामी धेरै अल्गा भयौँ, टेबल होचो भयो त्यसलाई अलिकति बढाउनु पर्यो भने, यस्तो बेलामा हाइड्रोलिक लिफ्ट टेबलको प्रयोग गरिन्छ। कसरी काम गर्छ यो अघि सुरुमै देखिएको होइन, होचो चाहियो तलतिर बस्छ, म अग्लो चाहियो माथितिर जान्छ होइन। यो एकै ठाउँमा माथितिर गएर त्यसलाई रोक्न पनि मिल्छ नि त, यहाँनिर यहाँ त्यो जुन प्रेसर सिस्टमले काम गरेको हुन्छ त्यसलाई माथि अल्गो बनाएर त्यहीँ रोक्न पनि मिल्छ क्या, होचो बनाएर त्यहीँ रोक्न पनि मिल्छ। यो हाइड्रोलिक लिफ्टको कुरा हो। यो हाइड्रोलिक लिफ्टमा तपाईँलाई अब यो कहाँ कहाँ प्रयोग गरिन्छ देख्नु भएको छ, कहिले काहीँ हस्पिटलतिर जानुभएको हुन्छ होइन, हस्पिटलतिर गएर सपोज तपाईँलाई दाँत दुखेर हस्पिटल जानुभयो होइन, डेन्टिस्ट कहाँ दाँत दुखेर जानुभयो, अनि दाँत त यता माथि हेर्नुपर्छ, तपाईँ सुत्नुपर्छ टेबलमा, डक्टरलाई हेर्न अप्ठ्यारो हुन्छ, अनि त्यही टेबललाई डक्टर साहबले के गर्नुहुन्छ, स्वाट्ट माथि उचालिदिनुहुन्छ। त्यो उचाल्ने सिस्टम यही हाइड्रोलिक लिफ्टको सिस्टम हो, हाइड्रोलिक लिफ्टको पद्धति हो। यो एउटा कुर्सी, तपाईँ हामी बस्ने कुर्सी नै सम्झौँ न, कुर्सी होचो भयो त्यसलाई अल्गो बनाउनु पर्यो। अल्गो बनाउनका लागि यो दोस्रो, यहाँ सुरुमा यो कुर्सी भयो, यो चाहिँ चलेको छैन, यो कुर्सी आफै चलिराखेको छ नि होइन, ठुलो अग्लो होचो अग्लो होचो भइराखेको छ। होचो मान्छेलाई बस्नको लागि तल झार्ने, अग्लो मान्छेलाई बस्नको लागि माथि लैजाने होइन। यो बनाउनका लागि हामीले सिधा भाषामा हामीले घरमा प्रयोग गर्ने कुर्सी भनेर बुझौँ होइन। अब यहाँनिर प्रयोग गरिएको यो हाइड्रोलिक लिफ्टभित्र प्रयोग गरिएका, यहाँनिर जब त्यो पम्पिङ सिस्टम हुन्छ, प्रेसरलाई मेन्टेन गर्नको लागि त्यहाँभित्रको चापलाई प्रसारण गर्नको लागि जुन पम्प गराइएको हुन्छ होइन, तपाईँले हामीले त्यो सिरिन्जको कुरा गरेको थियौँ नि, एकातिर सिरिन्ज तान्यो, सानो सिरिन्जलाई तान्दा ठुलो सिरिन्जभित्र छिर्ने, अनि सानोलाई ठेल्दाखेरि ठुलो सिरिन्जभित्र बाहिर निस्किने जुन तरिका हुन्छ त्यसलाई पम्पिङ सिस्टम पनि भन्छौँ हामी। त्यहाँ लगेका पिस्टनले के गर्छ त, बाहिरबाट लगाएको बललाई चापमा कन्भर्ट गर्छ, चापमा परिणत गर्छ र त्यही चापभित्रबाट चारैतिर प्रसारण हुन्छ र त्यसले एक ठाउँको चापले अर्को ठाउँमा गएर काम गर्छ होइन, बललाई प्रवर्धन गरिदिन्छ। यसको सिस्टम नै हामीले अस्तिकै कक्षामा भनेका पनि थियो, फोर्सलाई म्याग्निफाई गर्छ भनेर। त्यही प्रणालीबाट यही हाइड्रोलिक लिफ्टमा पनि काम गरिरहेको छ। यो गाडी हो, यहाँनिर गाडी कसरी तल यो एक ठाउँमा गाडी राखिराखेको छ, त्यही गाडीलाई यहाँनिर यो यही गाडीको यहाँ एउटा यो अगाडिको फ्रन्ट भ्यू छ, यतापट्टि साइड भ्यूबाट देखाइराखेको छौँ होइन। यो गाडीहरू कसरी तलबाट माथि उचाल्ने, कसरी माथिबाट तलतिर लाने, अर्को एउटा यो डायग्राम पनि हेरौँ न। अनि यही सिस्टमले यहीँ भएको हाइड्रो, यहाँ पिस्टनहरू छन् धेरैवटा, यहाँ ओइल रिजर्भायर भनेको त्यो तेल राखेको त्यहाँभित्रको फ्लुइड भएको एउटा यो ट्याङ्की भनौँ, रिजर्भायर भनेको त्यसको जलाशय होइन, त्यो जम्मा हुने ठाउँलाई रिजर्भायर। जब हामीले यो पिस्टन बाहिर तान्छौँ के गर्छ, यो ओइल यहाँ माथि चढेको ओइल फेरि तल झर्छ। जब पिस्टनलाई हामी भित्र ठेल्छौँ, भित्र ठेल्दाखेरि के हुन्छ, यहाँबाट चापभित्र प्रसारण भएर तरल पदार्थभित्र सर्दै खाँदिएर के गर्छ, यो माथितिर सर्छ र ठुलो पिस्टनमा राखिएको माथि त्यो लिफ्टमा राखिएको गाडी माथि फुत्त उचालिन्छ। यहीँनिर देखेको होइन पिस्टन, यो भित्र हामीले त्यसलाई पिस्टनलाई भित्र ठेल्दाखेरि के भयो, यहाँबाट यो माथि उचालियो, उचालिसकेपछि यो बाहिरबाट गाडी आयो, त्यो तल झऱ्यो, फेरि गाडी यहाँ यसको बाटो यता छ, बाहिरबाट गयो, अर्को गाडी आयो, यो माथि उचालिन्छ होइन, यो बाहिर जान्छ। यो प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ होइन। त्यही पिस्टनलाई अगाडि तान्ने, पछाडि धकेल्ने, फेरि चाहिँ तान्ने धकेल्ने तान्ने धकेल्ने गऱ्यो भने त्यहाँभित्रको तरल पदार्थको मुभमेन्ट पनि अगाडि जाने, पछाडि तान्ने, अगाडि जाने, पछाडि झर्ने, त्यो प्रक्रिया चलिरहन्छ र ठुलो ठाउँमा भएका वस्तुहरू माथि उचालिन्छ, फेरि ब्याक तान्यो तल झर्छ, फेरि भित्र ठिलो माथि जान्छ। यो प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ। यसरी हाइड्रोलिक लिफ्टले काम गरिरहेको हुन्छ। अब यहाँ मैले भनेका कुराहरूलाई त्यति धेरै एक्सप्लेन गरिराख्नु पनि पर्दैन। आवश्यकता अनुसार उचाइ मिलाउनको लागि हाइड्रोलिक लिफ्टको प्रयोग गरिन्छ। मैले सुरुवात गरिदिएँ, आफूलाई चाहिएको उचाइ मेन्टेन गर्नको लागि हाइड्रोलिक लिफ्टको प्रयोग गरिन्छ। पम्पले सिलिन्डरको तेललाई धकेल्दा हाइड्रोलिक लिफ्ट माथि जाने, यहाँनिर यहाँ पम्प छ नि, यहाँ यो पम्प जो बाहिरको पम्प छ, यहाँभित्रको सिलिन्डरमा यहाँभित्र धकेल्यो भने के हुन्छ, एउटा माथि जान्छ। अनि फेरि बाहिर तान्यो भने तल झर्छ हैन। जब भल्भ खुल्छ रिजर्भरमा त्यो माथि चढेको तेल फेरि तल रिजर्भरमा त्यो ट्याङ्कीमा फिर्ता आउँछ, अनि जसले गर्दा माथि उठेको चिज तल झर्छ। त्यो प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ। सानो सिलिन्डरमा भएको त्यसलाई कम्प्रेसरद्वारा खाँदिएको हावाले भित्रभित्रै धकेलिँदा अर्कोतिरको कारण भनेको यहाँभित्र कम्प्रेसर हुन्छ नि, कम्प्रेसरले हावालाई खान्ने काम गर्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ, वरको चाप प्रसारण भएर परसम्म जान्छ र अर्को ठाउँमा गएर त्यसले काम देखाउँछ। भारी वस्तुहरूलाई सहज रूपमा उठाउनको लागि होइन, यो कारलाई तलबाट माथि उठाउनको लागि, कार एउटा भारी वस्तु नै हुन्छ, कारको ठाउँमा अरू अरू विभिन्न वस्तुहरू पनि हुन्छन्। हामीले त्यो बिल्डिङहरू बनाउँदाखेरि होइन, त्यो चाहिँ ढलानका चाहिँ त्यो कङ्क्रिटहरू सिमेन्टहरूलाई तलबाट बोकेर माथि छतमा पुर्याएको पनि देख्छौँ। त्यो पनि एक प्रकारको लिफ्ट सिस्टम त हो नि, त्यो पनि हाइड्रोलिक लिफ्ट सिस्टम होइन। यसरी हाइड्रोलिक लिफ्टले हाम्रो दैनिक जीवनमा विविध ठाउँहरूमा काम गरिरहेको हुन्छ। भारी वस्तुहरूलाई मुख्यतया तलबाट माथि उचाल्नको लागि, माथिबाट तल झार्नको लागि यसको निरन्तर प्रयोग हुन्छ। दोस्रो उपकरणमा जाउँ, हाइड्रोलिक प्रेस। हाइड्रोलिक प्रेस यो हामीले योभन्दा अघिल्लो क्लासमा बनाएका पनि थियौँ। दुईवटा साना साना यो प्रयोग गरेर, सिरिन्ज प्रयोग गरेर, बिचमा एउटा स्लाइनको पाइप प्रयोग गरेर, त्यो हामीले प्रयोग गरेको पाइपलाई जोडेर दुईवटा सिरिन्जमा जोडेर बनाएको हाइड्रोलिक प्रेस अहिले हामी त्यही प्रेसलाई हेर्छौँ पनि। त्यसले कसरी काम गर्छ, पहिलो कुरा त यसको मेकानिजम बुझ्छौँ हामी, यसको कार्यविधि बुझ्छौँ। यो हाइड्रोलिक प्रेसको साधारण चित्र हो यो होइन। यहाँ दुईवटा सिलिन्डर, दुईवटा फरक फरक क्रस सेक्सनल एरिया भएका, क्रस सेक्सनल क्षेत्रफल भएका, जसको यो सानो क्रस सेक्सन क्षेत्रफल भएको पिस्टन, यो ठुलो क्रस सेक्सन क्षेत्रफल भएको पिस्टन, यो दुईवटा सानो क्रस सेक्सनल र ठुलो क्रस सेक्सन भएका दुईवटा पिस्टनलाई यो अर्को एउटा तेर्सो नलीले बिचमा जोडेको हुन्छ, लिङ्क गराएको हुन्छ। र त्यो जोड्नुको कारण के त भन्दा यसलाई यहाँ यसलाई एउटा बन्द भाँडो जस्तो बनाइएको र एक ठाउँको चापलाई अर्को ठाउँमा प्रसार गर्नको लागि बिचको माध्यम बनाइएको होइन। यहाँभित्र तरल पदार्थ प्रयोग गरिन्छ। वास्तवमा फ्लुइड प्रयोग गर्ने हामीले भनेको छौँ, फ्लुइडभित्र तरल पदार्थ मात्रै होइन, ग्यास पनि हुनसक्छ होइन। तर ग्यासको प्रसारण र तरलको प्रसारणको तरिका चाहिँ फरक फरक हुन्छ होइन। त्यो हामीले योभन्दा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। आज यहाँ हामीले तरल पदार्थ राखेको एउटा हाइड्रोलिक प्रेसको नमुना यहाँनिर हेऱ्यौँ। यसले कसरी काम गर्छ? ए यहाँ मात्र त नमुना मात्रै छ, यो प्रत्येक यहाँ सानो पिस्टन, ठुलो पिस्टन, त्यहाँ बिचको तरल पदार्थ लिक्विड भनेर त्यो सानो पिस्टनको एरिया A1, त्यहाँ प्रयोग गरेको फोर्स लोड भनेको F1, अर्को ठुलोतिरको एरिया A2, ठुलो पिस्टनको मा लगाइएको बल F2 भनेर हामीले जुन मान्यौँ त्यही कुरालाई यहाँनिर फोर्स र एरियाको संयुक्त कामबाट चाप क्रिएट हुन्छ होइन। त्यही फोर्स पर युनिट एरिया हामीले भन्दै भन्दै आएको छ, एकाइ क्षेत्रफलमा लागेको बललाई चाप भनेर यहाँ तल P1 भन्यौँ नि, यहाँ लागेको चाप P1 अनि यहाँ लागेको चाप P2। यो त सानो क्रस सेक्सनमा यहाँबाट तल यो पिस्टन माथिबाट तल धकेलिँदैछ, यो पिस्टन तल धकेलिँदा के हुन्छ, ठुलो पिस्टन माथि जाँदैछ। फेरि यो पिस्टनलाई हामीले ब्याक तान्यौँ, पछाडि तान्यौँ, यो ठुलो पिस्टन फेरि तल झर्दैछ। यो प्रक्रिया निरन्तर चलिरहन्छ। अब यसको काम के त भन्दा यहाँनिर कुनै हेभी वस्तुलाई यहाँ राख्नु र हामीले सानो बल लगायौँ भने त्यो हेभी वस्तु यहाँबाट माथि उचालिन सक्छ होइन। यो हाइड्रोलिक प्रेसको कार्य सिद्धान्त पनि हो, पास्कलको नियममा आधारित। यहाँ प्रयोग भएको बल यहाँबाट यो लिक्विड भएर फ्लो भएर यहाँ प्रसारण भएर यहाँसम्म पुग्छ र यो ठुलो पिस्टन पनि उचालिन्छ, त्यहाँ राखेको वस्तु तलबाट माथितिर जान्छ। यो प्रक्रिया अब निरन्तर रूपमा चलिरहन्छ, त्यही प्रक्रिया यहाँनिर देखाउन खोजिएको हो। त्यसैको अर्को चित्र होइन, यहाँनिर यो अलिकति सिम्पल अलिक राम्रो देखिएन होला, यहाँनिर अलिक पुरै साँच्चै मजाले देखिन्छ यहाँनिर, त्यही कुरालाई देखाउन खोजेको यो चाहिँ होइन। यसरी त्यसो भए यहाँ हेर्नु त सानो पिस्टनले गर्दाखेरि ठुलो पिस्टनको गाडी उचालिराखेको छ नि यहाँनिर। यहाँ चाहिँ लिक्विडको मोसन मात्रै देखाइरहेको छौँ हामी, तरल पदार्थको मोसनको कारणले एका सानो पिस्टन र ठुलो पिस्टनको चाल मात्रै देखिँदैछ। यहाँ हामीले सानो पिस्टनमा यताबाट त्यो मान्छे यहाँ उभिनु भनेको यहाँ लोड राख्नु हो होइन, त्यो एकातिर हेऱ्यो भने सिसा खेले जस्तो पनि देखिन्छ होइन। यहाँबाट मान्छेको तौलले गर्दा यो तलतिर धकेलिँदैछ, त्यसले गर्दा यो कार माथितिर उचालिँदैछ, यो गाडी माथितिर उचालिँदैछ। हाइड्रोलिक प्रेसको कार्यविधि पास्कलको नियमअनुसार हामीले यसरी प्रस्तुत गर्न सक्छौँ। यही भनेको कुरा एउटा सानो र एउटा ठुलो क्रस सेक्सन भएका दुईवटा नलीलाई तेर्सो अघि मैले भनिसकेँ होइन। यहाँनिर यो सानो यो ठुलो, त्यसलाई बिचमा जोड्ने अर्को नली होइन, यहाँ सकिहाल्यो, सानो ठुलो यो बिचको तेर्सो। तरल पदार्थ भरिएको ठुलो पिस्टन दबाउँदा सानो पिस्टन माथि आउने होइन, यताबाट दबाए यो माथि आउने, सानो पिस्टनलाई दबाए ठुलो पिस्टन माथि आउने होइन, यो प्रक्रिया चलिरहने। सवारी साधनहरूका मेकानिकल पार्ट्स फिट गर्नका लागि होइन, अब जस्तो अप्ठ्यारो ठाउँमा तल भुइँतिर त्यो सबैभन्दा लोवर पार्टका सामानहरू चेन्ज गर्नु पर्यो अथवा त्यहाँको खोलेर नयाँ हाल्नु पर्यो भने अब त्यति तल भुइँमा झरेर घिस्रेर आफू भुइँमा सुतेर त काम गर्न सकिँदैन। त्यसलाई पुरा गर्नको लागि के गर्नु, त्यसलाई माथितिर उचाल्नु पर्यो होइन।
र माथि उचाल्दाखेरि के हुन्छ त भन्दा काम गर्न पनि सजिलो हुन्छ। यस अर्थमा यो मेसिनका पाट पूर्जाहरू फिट गर्न, धातुका पाताहरू बङ्ग्याउन, तिनमा प्वाल पार्न, धातुका टुक्रा टुक्रीहरूलाई खाँद्न, हैन, कागज कपास तथा परालहरूलाई खाँदेर प्याक गर्न, विविध कामको लागि यो हाइड्रोलिक प्रेसको प्रयोग गरिन्छ। अब क्लियर छ नि यति कुरा कि बुझ्नु भएन? ठिक छ, बुझ्नु भएको छ है, सजिलो छ। किनभने हाइड्रोलिक प्रेस त मैले बनाएर तपाईँलाई एउटा प्रोजेक्ट वर्क पार्न पनि दिएको थिएँ नि, गरिसक्नु भएको छ तपाईँले। हाइड्रोलिक ब्रेकमा जाउँ हामी। हाइड्रोलिक ब्रेक भनेको के हो भन्दा त्यही सवारी साधनमा अब त्यो च्याप्प अगाडि हातमा नजिक एउटा दुई पाङ्ग्रे भए अगाडि हातमा राखिएको हुन्छ, चार पाङ्ग्रे भए खुट्टामा, त्यो ड्राइभरको खुट्टामा, हामी चालक भन्छौँ, चालकलाई ड्राइभर भन्छौँ हामी। चालक भन्दा नि हामी यो जेनेरेसनले अलिक ड्राइभर भन्ने शब्द अलिक बढी बुझ्छौँ भनेर मैले ड्राइभर भन्ने शब्द प्रयोग गरेँ है। चालक भनौँ न, चालक हामी जसले बाइक कुदाउँछौँ हामी आफै चालक, जसले गाडी कुदाउनुहुन्छ अगाडि त्यो चाहिँ बसेर स्टेरिङ समातेर खुट्टाको आफ्नै फङ्सन हुन्छ, काम हुन्छ, हातको आफ्नै काम हुन्छ होइन। त्यो बेलामा हाइड्रोलिक ब्रेकको प्रयोगले रोकिराखेको त्यो गुडिरहेको सवारी साधनहरूलाई तुरुन्त रोक्नको लागि, अथवा एउटा बाटोमा एउटा भेलोसिटीमा गइराखेको छ, अलिक बाटो अप्ठ्यारो आयो त अलिकति भेलोसिटी कम गर्नु पर्यो भने पनि अलिकति ब्रेककै सहायताले गति कम गराउनका लागि पनि हामीले यी हाइड्रोलिक ब्रेकको प्रयोग गरिन्छ। हाइड्रोलिक प्रेस, यो ब्रेक यो एउटा नमुना चित्र मात्रै होइन, यो ब्रेक प्याड होइन, ब्रेक सु अथवा ब्रेक प्याड भन्छौँ, कहिलेकाहीँ बिग्रेर चेन्ज गर्छौँ हामी होइन, त्यो चक्कासँग जोडेर राखेको हुन्छ त्यसलाई, त्यो हाइड्रोलिक त्यो ब्रेक सु अथवा ब्रेक प्याडलाई त्योसँग हाइड्रोलिक प्रेसलाई जोडेर राखेको हुन्छ यहाँनिर होइन, हाइड्रोलिक ब्रेकलाई जोडेर राखेको हुन्छ। त्यहाँभित्र ब्रेक फ्लुइड भनेको हुन्छ, यहाँ तेलहरू होइन, तेलजन्य पदार्थहरू राखेको हुन्छ यसलाई त्यहाँभित्र, त्यसलाई हामी ब्रेक फ्लुइड भन्छौँ, तरल पदार्थ त्यहाँनिर। त्यसले के गरिदिन्छ, कसरी काम गर्छ यहाँनिर हेर्दैछौँ नि हामी, यो काम गरेको देखिराखेको छौँ भने हामीले त्यति धेरै यसले कसरी काम गर्दो रहेछ भनेर एक्सप्लेन गरिराख्नु पनि पर्दैन, सजिलो हुन्छ होइन। यो चक्का घुमिराखेको चक्का जब यताबाट चाप एप्लाई हुन्छ, चापको प्रयोग हुन्छ, अनि यो ब्रेक फ्लुइड त्यहाँबाट चापले गर्दाखेरि ब्रेक फ्लुइड अगाडि सर्छ र यसले के गर्छ त यो यहाँभित्रको पिस्टन च्यापिन्छ र त्यो पिस्टन एकअर्कामा त्यो कम त्यो नजिक नजिक आउँछ र त्यसले के गर्छ त ब्रेक प्याडलाई चेप्छ र यो चक्कालाई पनि गुड्नबाट रोक्छ होइन। त्यसलाई स्टप गर्नको लागि एक्सटर्नल फोर्स त्यसले कि त्यहाँबाट युज हुन्छ। यो हाइड्रोलिक ब्रेकको एउटा वर्किङ प्रिन्सिपल। अझ त्यहाँबाट राम्रो देखिएन भनेर मैले यहाँ अर्को यो मजा प्रष्ट देखिराखेन, अब यहाँ माथि भएको काम मैले यहाँ त्यति क्लियर देखिएन भनेर मैले यहाँनिर बनाएको। यो तपाईँले खुट्टाले प्रयोग गर्नुभएको ब्रेक हो होइन, दुई पाङ्ग्रे सवारी साधनमा एउटा ब्रेक हातमा हुन्छ, एउटा ब्रेक त खुट्टामा हुन्छ नि। हामीले प्रयोग गरेको खुट्टाको हामी किन त अलिक बढी फ्यामिलियर त्यहीँ छौँ, त्यही भएर मैले भने यहाँ खुट्टामा लगाएको ब्रेक, ब्रेकले के गर्छ, मास्टर सिलिन्डर हुन्छ एउटा, त्यो मास्टर सिलिन्डरभित्र ब्रेक युज हुन्छ, ब्रेक एक्सटर्नल फोर्स युज हुन्छ, यहाँभित्र बल युज हुन्छ, त्यो बल यहाँभित्रको मास्टर सिलिन्डरभित्र प्रयोग गरेको तरल पदार्थ भएर यहाँबाट प्रसारण हुँदै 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 कहाँ पुग्छ त भन्दा यो ब्रेक सिलिन्डरमा पुग्छ, जुन ब्रेक सु अथवा ब्रेक प्याडसँग जोडिएर बसेको हुन्छ। र त्यसले के गर्छ भने त्यही ब्रेक सिलिन्डर गएर त्यहाँनिर चाप पास्कलको नियमले यहाँ प्रयोग भएको चाप त्यहाँ गएर प्रयोग हुन्छ र त्यो च्यापिन्छ त्यहाँबाट होइन, चक्का च्यापिन्छ, त्यहाँको पाङ्रा च्यापिन्छ र गुड्न रोकिन्छ। अलिकति यसको त्यो जुन रिभल्भिङ मोसन हुन्छ त्यो रिभल्भिङ मोसन अलिकति कम भएर जान्छ र रोकिन्छ गाडीहरू होइन। यहाँ त्यसैलाई जुम गरेर राखेको चित्र हो क्या यहाँनिर चाहिँ होइन, यहाँनिर अलिक सानो देख्यो भने त्यसलाई अझ जुम गरेर छुट्टै राखिदिएको यो सिस्टम मैले यहाँ देखाउन खोजेको, यसैलाई हाइड्रोलिक ब्रेक भन्छ। दुईवटा सिलिन्डर, अघि मैले एउटा मास्टर सिलिन्डर र एउटा ब्रेक सिलिन्डर, एउटा पाइपमा विशेष किसिमको ब्रेक तेल भरेर त्यसलाई जोडेको हुन्छ, त्यो तेलले फ्लुइडको काम गर्छ जसले चापलाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गरिदिन्छ, पुर्याइदिन्छ होइन। अगाडि मास्टर सिलिन्डरमा प्रयोग गरेको बललाई चापमा कन्भर्ट गरेर ब्रेक सिलिन्डरसम्म पुर्याइदिन्छ। दुवै सिलिन्डरमा हावा नछिर्ने गरी एयर टाइट पिस्टनहरू जडान गरिएको हुन्छ। हावा नछिर्ने भनेको एयर पनि त्यहाँ हावा पास हुनु, एयर हावा गयो भने फेरि त्यो ग्यासको प्रेसर र लिक्विडको प्रेसर फरक हुन्छ, मैले अघिल्लो कक्षामा भनेको थिएँ। चार पाङ्ग्रे सवारी साधनमा मास्टर सिलिन्डरको पिस्टनलाई चालकको खुट्टामा राखिएको हुन्छ है। चालकको त्यो किनभने हातमा त स्टियरिङ हुन्छ नि त, चार पाङ्ग्रे गाडीको त अगाडि त त्यो रोडलाई डिरेक्सन दिन, सही डिरेक्सन दिनको लागि स्टियरिङ प्रयोग गरेको हुन्छ। अनि त्यो ब्रेकको सिस्टम जति चाहिँ खुट्टामा राखेको हुन्छ। त्यो खुट्टाको पेडलसँग एउटा लामो डन्ठी भनौँ, जसलाई हामी उत्तोलक लिभर भन्छौँ नि, लिभर भनेको एक प्रकारको एउटा लामो डन्ठी बार त हो होइन, त्यसलाई खुट्टासँग त्यो ब्रेक पेडललाई उत्तोलकसँग जोडिएको हुन्छ र त्यो उत्तोलक गएर चक्कासँग जोडिएको हुन्छ है। मेकानिजम बुझ्नुहोस् है। चार पाङ्ग्रे सवारी साधनको कुरा गर्दैछु, फोर व्हिलर भेहिकलको कुरा गर्दैछु मैले। मास्टर सिलिन्डरलाई चालकको खुट्टा रहने भागमा अवस्थित ब्रेक पेडलसँग जोडेको हुन्छ। अनि त्यो ब्रेक पेडल उत्तोलकसँग लिभरसँग जोडिएको हुन्छ, त्यो लिभर गएर चक्कामा कनेक्सन भएको हुन्छ। त्यसपछि दुई पाङ्ग्रे सवारी साधनमा हेर्ने हो भने मास्टर सिलिन्डरको पिस्टनलाई चालकको हातमा रहने स्थानमा ब्रेक उत्तोलकसँग जोडेको हुन्छ। हातमा पनि त एउटा ब्रेक हुन्छ नि त, होइन? त्यसलाई अघि खुट्टामा चार पाङ्ग्रेमा खुट्टामा भए जस्तो यसमा हातमा हुन्छ र त्यहीँबाट प्रयोग गरिएको ब्रेक सिलिन्डरको पिस्टनमा ब्रेक सु अथवा ब्रेक प्याडसँग लगेर जोडिएको हुन्छ पछाडि लगेर, होइन? मास्टर सिलिन्डरको सानो पिस्टनमा थोरै बल लगाएर त्यसभित्रको तरल पदार्थलाई धकेल्दा उत्पन्न हुने चाप प्रसारण भई त्यही लिक्विड मार्फत प्रसारण हुँदै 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 कहाँ पुग्छ त? ठुलो पिस्टनमा धेरै बल, त्यही कम चाप चाहिँ त्यो बलले प्रवर्धन गरेर बढी चापमा बढी बलमा चाहिँ कन्भर्ट गरिदिन्छ र ठुलो पिस्टनमा धेरै बल लाग्छ, जसले गर्दा धेरै बल लागिसकेपछि त्यो तीव्र गतिमा गुडिरहेका सवारी साधनहरू पनि एकदम छिटो तरिकाले रोक्न सकिन्छ हामी। यसरी हाइड्रोलिक ब्रेकले काम गर्छ। हाइड्रोलिक ज्याक, हामी पास्कलको नियममा आधारित उपकरणहरूलाई कसरी काम गर्छन् भन्ने कुराको थोरै व्याख्यात्मक कार्यविधिहरू पढ्दैछौँ, हैन? र त्यो कार्यविधिहरूलाई हामीले पढेर एकरो रूपमा सुन्ने काम मात्रै होइन, त्यसको मेकानिजमलाई सम्भव भएसम्म हामीले चित्रबाट तुरुन्त त्यसको एउटा रियालिटी त होइन, यो भर्चुअल रियालिटी हो। हामीले पढ्छौँ नि, कक्षा 8 देखि नै तपाईँले आइसिटीमा पढ्नु भएको छ, कृत्रिम वास्तविकता प्रस्तुत गर्दैछौँ यहाँनिर, त्यसैलाई भर्चुअल रियालिटी भिआर पनि भन्ने गर्छौँ। यो भनेको कृत्रिम वातावरण सिर्जना गरेर हामी कम्प्युटरबाट यो प्रविधि हस्तान्तरण गर्दैछौँ हामी, होइन? टेक्नोलोजी ट्रान्सफर पनि हो आफैमा यो एउटा। अब हाइड्रोलिक ज्याकको कुरा गरौँ। ज्याक हामीलाई थाहा छ, त्यही गरौँ वस्तुहरूलाई उचाल्नको लागि प्रयोग गर्ने, होइन? त्यो ज्याकमा त्यो पेचकस जस्तो पनि हुन्छ, अलिक घुमाउँदै घुमाउँदै भयो भने एक त माथि माथि आउने, फेरि घुमाएको भने तलतिर झर्ने, होइन? त्यो मेसिनरी रूपमा त्यत्तिकै त्यो भित्रभित्र हाइड्रोलिक सिस्टम प्रयोग नगरी पनि ज्याकहरू हुन त पेचकसहरू हामीले प्रयोग गरिराखेका हुन्छौँ। त्यो चाहिँ सबै फिजिकल फोर्सले काम गर्छ, त्यहाँ चाहिँ भौतिक बलले काम गर्छ, होइन? जति धेरै बल लगायो त्यति त्यसले काम गर्छ। यहाँ चाहिँ त्यो हाइड्रोलिक भन्ने बित्तिकै यहाँ तरल लिक्विडको कारणले, फ्लुइडको कारणले एक ठाउँमा दिएको चापलाई अर्को ठाउँमा प्रसारण गरेर र कम बललाई बढी बलमा चाहिँ परिणत गरेर हामीले हेभी लोडहरूलाई उठाउनको लागि यो हाइड्रोलिक ज्याकहरू पनि प्रयोग गर्छौँ। अलिकति हेर्दै जाउँ न, यो हाइड्रोलिक ज्याकको अलिकति यो चित्र मात्रै हो, यो विद्यार्थी भाइ बहिनीहरूको बुकमा पनि राखिएको चित्र हो, यो बुकमा पनि छ, आफ्नो बुक पनि हेर्नुहोला। यहाँ यो ज्याकमा भएका यहाँ अहिले त यहाँ सिम्पल एउटा चाहिँ डायग्राम विभिन्न पाट पूर्जाहरू जोडेको एउटा सिस्टम मात्रै हामी देख्दैछौँ, होइन? यो अलिकति सानो भयो, यो यहाँ एरो तल त यो एउटा एरोलाई भनेको यही यो एउटा ह्यान्डल छ नि यहाँनिर, ह्यान्डल अहिलेलाई ह्यान्डल भनेर सम्झिराख्नुहोस्, हातले समात्ने भएको एउटा डन्ठी जसलाई उत्तोलक लिभर भन्छौँ हामी, होइन? त्यो एउटा हातले समात्ने लिभरलाई डन्ठी भन्छौँ, त्यो ह्यान्डल भन्छौँ। त्यो ह्यान्डल यो तलको अर्थ यसलाई घरि तल थिच्ने, अनि फेरि माथिको अर्थ यसलाई फेरि तानेर माथि लिने, तल थिच्ने माथि लाने, तल थिच्ने माथि लाने गर्दा के गर्छ भने जब यो ह्यान्डल हामी यताबाट तल दबाउँछौँ नि, अब यहाँभित्र धेरैवटा पिस्टनहरू प्रयोग, यहाँ एउटा ठुलो पिस्टन छ, यहाँनिर सानो पिस्टन, यहाँ यो कर्सरमा तपाईँले हेरिराख्नु होला, यहाँ एउटा सानो पिस्टन छ जुन ह्यान्डलको लिभरसँग जोडिएको हुन्छ यहाँनिर। अनि यो पिस्टनभित्र चाहिँ लिक्विड, यो रातो देखिएको छ नि, यो लिक्विड हो, यहाँ माथि हरियो पहेँलो देखिएको छ त्यो पनि लिक्विड हो, होइन? यो लिक्विडको डिरेक्सन फरक फरक हुन्छ। यो रातो लिक्विड यता राइटबाट लेफ्टतिर गइराखेको छ, होइन? वान वे फ्लो हुन्छ यहाँनिर, एकतर्फी रूपमा मात्रै फ्लो हुन्छ, ख्याल गर्नुहोला, वान वे फ्लो हुन्छ। अनि यहाँनिर दुईवटा यो सानो जोडिएको जस्तो ठाउँ देख्नुहुन्छ है, यो रातो लिक्विड भएको ठाउँ, यो लिक्विड रातो पदार्थ चाहिँ यहाँभित्रको लिक्विड हो, त्यसले लिक्विडलाई इन्डिकेसन गरेको रातोले, होइन? अनि त्यो रातोको बिचमा यहाँ एउटा बल्ब जस्तो, बल जस्तो गोलो गोलो चिज देखिएको छ नि, त्यो एउटा भल्भ हो, त्यसलाई बटम भल्भ अथवा यसलाई चेक भल्भ पनि भन्छौँ हामी। त्यसले के गर्छ त, त्यो यो पिस्टनमा भएको सानो पिस्टनमा भएको लिक्विडलाई यताबाट यो लेफ्ट राइटबाट लेफ्टतिर वान वे रूपमा फ्लो गराइदिन्छ यसलाई, होइन? त्यसलाई चेक भल्भ भन्छौँ। अनि फेरि यता गइसकेपछि यहाँ भएको ठुलो पिस्टनमा भएको लिक्विड, यो लिक्विड फेरि यतातिर आउनुपर्छ नि त, यो उचाली, यो जब हामी यो ह्यान्डललाई माथि उचालिन्छौँ त्यो बेला के हुन्छ भने यो तलको बटम भल्भ बन्द हुन्छ, यो माथिको भल्भ अप टप भल्भ खुल्छ, यो माथिल्लो है, यहाँदेखि यिनलाई हामी बल्ब भल्भ भन्छ, यसलाई बल्ब भल्भ भन्छ, एउटा लोवर बल्ब भल्भ र अर्को अप्पर बल्ब भल्भ, जसलाई हामी टप बल्ब, तलकोलाई हामी बटम बल्ब, होइन? दुईवटा बल्ब सँगै हुन्छ, दुईवटालाई बल्ब भल्भ भन्छौँ। अनि तल ठेल्दाखेरि माथिको बन्द हुन्छ, तलको खुल्नुहुन्छ, वान वे रूपमा फ्लुइड यता प्रसारण हुन्छ। अनि जब हामी ह्यान्डललाई माथि तान्छौँ, हैन। जब यसलाई हामी माथि तान्छौँ त्यो बेला के हुन्छ भने यो तलको बन्द हुन्छ, माथिको खुल्छ र लिक्विड फेरि यहाँबाट यता आउँछ र यो माथि उठेको चिज तलतिर झर्छ। सुन्नुहोस् है, यो माथि उठेको यो पिस्टन तलतिर निरन्तर रूपमा झर्छ। कसरी झर्छ यहाँदेखि हेर्नुहोस्। ए यही चित्र हो, यो अघि मैले यहाँ देखाएका यहाँ यो तलकोलाई यो दुईवटा बल्ब भल्भ भनेर लेखेको छ है, यहाँनिर तपाईँले देख्नुभएको छ, मजाले मजाले हेर्नुहोला। यो तलकोलाई बल्ब भल्भ भनिन्छ, यो बल्बको पनि दुईवटा, बटम भल्भ तलको, माथिकोलाई टप भल्भ होइन। अनि अर्को रिलिज भल्भ हुन्छ, यो यतापट्टि उतापट्टि भएको भएर नदेखेको भएर मैले यतापट्टि यसलाई फर्काइदिएर रिलिज भल्भ भनेको धेरै भयो भने त्यो बाहिर निस्किनका लागि पनि राखेको थियो एउटा रिलिज भल्भ भनेको चाहिँ, जहाँ त्यो हुन चाहिँ त्यसलाई बन्द गरेर काम गरिन्छ होइन। रिलिज भयो भने त फेरि लिक्विड त्यहाँबाट भाग्छ, त्यसलाई कहिलेकाहीँ इमर्जेन्सी रूपमा निकाल्नु पऱ्यो भने पनि त्यसको प्रयोग गर्न सकिन्छ। यसरी हाइड्रोलिक ज्याकले काम गर्छ। अझैसम्म त काम कसरी गर्छ हामीले देखेकै छैन, देखेको होला तर हामीले मनन गरेकै छैन, हामीले व्यवहारमा दिमागमा हामीलाई यसलाई सम्झिन त्यो आफ्नो चाहिँ अनुभवमा सम्झिन सकेकै छैन। अब त्यो सम्झिन सक्ने तरिका म देखाउँछु यहाँनिर। अघि मैले भनेको कुरा यो ह्यान्डल भइहाल्यो। जब तल झर्दाखेरि के हुन्छ, यहाँबाट यो सानो पिस्टनमा भएको लिक्विड यहाँबाट यता वान वे यता सरेर आउँछ र यो उचालिन्छ। अनि फेरि माथि तान्दाखेरि के हुन्छ, यो तलको बटम भल्भ बन्द हुन्छ, चेक भल्भ बन्द हुन्छ, अनि यो माथिको टप भल्भ ओपन हुन्छ र यहाँबाट यतातिर जम्मा भएको लिक्विड फेरि के गर्छ त यता सानो भल्भ यहाँबाट ब्याकवर्ड फ्लो हुन्छ। ब्याकवर्ड फ्लो भएपछि यो सट्ट माथि झरेको बिस्तारै ग्राजुअल तल फल हुन्छ हैन। यसरी नै हाइड्रोलिक ज्याकले तलका वस्तुलाई माथि उठाउनको लागि, माथिका वस्तुलाई तल लानको लागि प्रष्ट रूपमा काम गर्छ। र यसलाई मैले यति एक्सप्लेन गरिसकेपछि तपाईँलाई बाँकी कुरा मैले एक्सप्लेन गर्नै पर्दैन। सानो क्रस सेक्सन क्षेत्रफल भएको पम्पिङ पिस्टन यहाँनिर हुन्छ, यो पम्पिङ पिस्टन यो भइहाल्यो। र ठुलो क्रस सेक्सन भएको एउटा लिफ्टिङ सिस्टम होइन, उठाउनेलाई लिफ्टिङ होइन, यो ठुलो क्रस सेक्सन भएको लिफ्टिङ पिस्टन, सानो क्रस सेक्सन भएको यो पम्पिङ पिस्टन होइन। यो ह्यान्डललाई तल र माथि ताल्दाखेरि त्यो पम्पिङ र लिफ्टिङको काम एकैचोटि हुन्छ। यताबाट पम्पिङ हुन्छ, यो लिफ्टिङ हुन्छ। यताबाट तल झार्दाखेरि यहाँबाट वान वे यता लिक्विड यता जान्छ र यो उचालिन्छ, लिफ्टिङ माथि उचालिन्छ र यहाँ माथि यहाँनिर राखिएका वस्तु तलबाट माथि उचालिन्छन्। जब हामीले ह्यान्डललाई फेरि माथि तान्छौँ, यो तलको चेक भल्भ बन्द हुन्छ र ओपन, यो टप भल्भ ओपन हुन्छ र यहाँ यता माथि उठेको लिक्विड पुनः फर्केर यता रिजर्भोयरमा जान्छ र त्यसले गर्दा यो माथि उठेको पिस्टन फेरि तल झर्छ र पुनः त्यो प्रक्रिया निरन्तर रूपमा तलमाथि तलमाथि भइरहन्छ होइन। यहाँ देखिरहेको छु यो प्रक्रिया निरन्तर रूपमा यहाँ चलिराखेको छ। यही कुरालाई मैले यहाँ भन्न खोजेको। दुवै पिस्टनका बिचमा भरिने तेलको केवल एकतर्फी प्रवाह, वान वे फ्लोका लागि तल्लो भल्भ, बटन भल्भ अथवा चेक भल्भ, अघि मैले भने सबैभन्दा लास्टको यहाँनिर हुन्छ, चेक भल्भ राखिएको हुन्छ वान वे फ्लोको लागि। तेलको भण्डार ओइल रिजर्भयर हुन्छ नि, यहाँ तेल जम्मा भएको ठाउँलाई ओइल रिजर्भयर भनिन्छ। बाट पम्पिङ पिस्टनतिर एकतर्फी रूपमा तेलको बहावका लागि माथिल्लो भल्भ, टल भल्भ, यही यो तलको दुईवटा तेर्सो छ नि, एउटा यहाँ तलकोमा बटम, यो अलि त्यो माथितिरकोमा टप होइन, त्यो एकै ठाउँमा तलतिर माथितिर दुईवटा हुन्छ। रिलिजिङ भल्भलाई कसेर लिभर तल, यो किन कसेन भने नि यो लिभर भनेको यही हो, यही ह्यान्डललाई लिभर भनौँ। यो रिलिज भल्भ कटेन भने यहाँबाट फेरि हावा छिर्छ नि त, हावा छिरेपछि यसले प्रोपर काम गर्न सक्दैन, त्यस कारणले यसलाई कस्नु पऱ्यो र त्यही लिभरलाई तलमाथि तलमाथि गर्दाखेरि त भल्भ एउटा खुल्ने एउटा बन्द हुने, एउटा खुल्ने अर्को बन्द हुने, यो प्रक्रिया निरन्तर चलिरहन्छ र यसले काम देखाउँछ होइन। यो अघिकै कुरा हामीले जस्ताको तस्तै। ज्याकको पम्पिङ पिस्टनमा लगाएको बल वृद्धि भई लिफ्टिङ पिस्टन माथिको लोड केही माथि धकेलिन्छ। लिभरलाई माथि तान्दा उच्च चापले तल्लो भल्भ बन्द हुन्छ र माथिल्लो भल्भ खुल्छ, जसले गर्दा तेल भण्डारणबाट प्रवाह भएको तेल पम्पिङ पिस्टनको सिलिन्डरमा भरिन्छ। यो क्रम निरन्तर चलिरहन्छ। मैले यो भनिसकेको छु, यसलाई धेरै कुरा नगरौँ होइन। हाइड्रोलिक ज्याकको प्रयोगले ट्रक, बस, कार आदिलाई जमिनबाट केही माथि उचाल्नका लागि प्रयोग गरिन्छ। है यहाँ हेर्नु त, त्यही ज्याक प्रयोग गरेको छ। ज्याकले के गर्छ, यो गाडीलाई यो तलबाट माथि उचालिरहेको छ होइन। यो गाडीको चक्काहरू फेर्नु पऱ्यो भने यहाँ तल भुइँमा सुतेर त काम गर्न सकिँदैन नि त, यसलाई माथि उचालिदिने अलिक काम गर्न सजिलो हुन्छ होइन। त्यसकारण यस्ता यस्ता काम गर्नको लागि ज्याकको प्रयोग गरिन्छ। अब hydraulic lift, hydraulic press, hydraulic brake र हाइड्रोलिक ज्याक, तपाईँले पास्कलको नियममा आधारित यी उपकरणलाई कार्यविधिसहित सिक्नु भएको छ। अब काहीँ यसको प्रयोग गर्दैछ भने तपाईँले त्यसको बारेमा कसैलाई भनिदिन सक्नुहुन्छ, कसैले सोध्यो भने यो यस्तो हो है भनेर आफ्नो विज्ञता प्रस्तुत गर्न सक्नुहुन्छ। ओहो, अरूले देख्दा पनि कस्तो जान्ने स्टुडेन्ट हुनुहुँदो रहेछ, तपाईँको प्रेज गरिदिनुहुन्छ, आफूलाई कत्रो ठुलो भएको फिलिङ हुन्छ त्यो बेलामा है। यति कुरा जान्नु पर्यो। हामीले पढ्छौँ, पढेपछि हामी जाने त्यो काम गर्ने वर्कसपहरूमा काम गर्ने त्यो मेकानिक दाईहरूले पढ्दै नपढे पनि जान्नुहुन्छ, यो अनुभवले पनि सिकाउँछ यस्ता कुराहरू फेरि है। अर्को कुरा विज्ञान भनेको अनुभवले पनि सिकिन्छ धेरै कुराहरू है। अब हाइड्रोलिक प्रेसले कसरी काम गर्छ होइन, भनेको सानो पिस्टनमा बल लगाउँदा त्यो बलमा कसरी ठुलो पिस्टनमा प्रस्तुत हुन्छ, ठुलो पिस्टनमा रहेको ठुलो माथि उचालिएको वस्तु कसरी तल झर्छ भन्ने कुरा सानो एउटा एक्जिबिसन पनि हेरौँ न हामी। त्यो एक्जिबिसन हेर्ने भने कसरी हामीले अहिले हाइड्रोलिक ब्रेक यो प्रेस बनाउने पनि होइन, हामीले हाइड्रोलिक प्रेस अघिल्लो कक्षामा बनाइसकेका छौँ, तपाईँले प्रोजेक्ट वर्कमा आफै घरमा बनाउनु भएको छ। अब त्यो हामीले बनाएको एउटा हाइड्रोलिक प्रेस मैले आज पनि लिएरै आएको छु। त्यो एकचोटि कसरी गर्ने थोरै यसको कार्य प्रक्रिया हामी यहाँ प्रस्तुत गरौँ है। यहाँ हेर्नु त, यो हाइड्रोलिक प्रेस हो होइन, दुईवटा सिरिन्ज, एउटा ठुलो सिरिन्ज ठुलो डायमिटर भएको र एउटा सानो डायमिटर भएको सिरिन्ज हो। यो बिचमा एउटा स्लाइन पानीको यो लाइन, स्लाइनको एउटा नलीले पाइपले यसलाई बिचमा जोडेको छ दुईतिर र यहाँभित्र लिक्विड पानी भरेको छ है, तरल पदार्थ भरेको छ। अब हाइड्रोलिक प्रेसले के गर्छ, सानो यो सानो पिस्टन भनौँ, यो एउटा सानो एकातिरको सानो पिस्टन भनौँ, यो एकातिरको ठुलो पिस्टन, ठुलो क्रस सेक्सन एरिया भएको क्षेत्रफल भएको पिस्टन, यो सानो क्रस सेक्सनल क्षेत्रफल भएको पिस्टन। सानो पिस्टनलाई मैले यहाँबाट दबाइदिएँ भने, यहाँबाट दबाउँदाखेरि भनेको बाहिरबाट बल लगाउँदाखेरि मैले बाहिर लगाएको बल यहाँभित्र चापमा यो बल र क्षेत्र यो यहाँभित्रको क्षेत्रफलको कारणले यो चापमा परिणत हुन्छ र यहाँ लगाएको चाप पास्कलको नियमअनुसार यो भित्रभित्रै प्रसारण हुँदै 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 अर्कोतिर पुग्छ। यो ठुलो पिस्टन माथि उचालियो नि, मैले यहाँबाट सानो पिस्टनलाई भित्र ठेलेँ, त्यो माथि गयो। अब यो सानो पिस्टनलाई फेरि मैले बाहिर तानेँ होइन, अघि भित्र ठेलेको थिएँ, अब यसलाई मैले बाहिर तान्छु। बाहिर तान्दा क्रमशः ठुलो पिस्टन भित्र गइराखेको छ नि, हामीले देखिराखेका छौँ। अब यही आधारमा कुनै पनि वस्तुलाई हामीले उचाल्नु पर्यो भने एउटा हेभी वस्तुलाई, यो मसँग एउटा हेभी वस्तु छ, यसलाई यहाँनिर राखिदिउँ है, र यसलाई मैले नचलाइकन, अब विज्ञानले त जादु गर्छ भनेर तपाईँले गफ दिन पनि सक्नुहुन्छ होइन, त्यो जादु कुनै एउटा फ्याक्ट बेस हुन्छ। मैले यो त यसलाई नचलाइकन यहाँबाट तलदेखि माथि उचालिदिन सक्छु नि। कारण के हो भन्दा मैले पास्कलको नियम पढेको छु, मैले हाइड्रोलिक प्रेस पढेको छु, हाइड्रोलिक प्रेसको सिद्धान्तले मलाई सहयोग गरेको छ। मैले हाइड्रोलिक सानो पिस्टनलाई तलबाट दबाएँ, यी तलबाट माथि यो सामान उठेर गएको छ नि होइन। अब फेरि मैले त्यो अघि भित्र थिचेकोलाई बाहिर तानेँ भने के हुन्छ, यो फेरि क्रमशः तलतिर सर्दै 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 जान्छ। यो नै भयो हाइड्रोलिक प्रेसको कार्यविधि भन्ने पनि भयो। हामीले यसको काम कसरी गर्छ भन्ने कुराको एउटा सानो प्रदर्शन पनि हेऱ्यौँ। हाइड्रोलिक प्रेसको कार्य प्रक्रियाको हामीले सानो एउटा डेमो पनि हेऱ्यौँ होइन, कसरी काम गर्छ, यसका लागि सामग्री के के छन्, यो सकिहाल्यो। यो हामीले बनाएको, अघि हामीले हेरेको यही हो होइन, त्यही बनाएर त्यही फोटो खिचेको चिज। कसरी काम गर्छ, ती त्यहाँ भएका सामग्री के के प्रयोग गर्यो भन्दा दुईवटा पिस्टन, यो सिलिन्डर प्रयोग, यो सिरिन्ज प्रयोग गर्यो, यो साइन पाइप प्रयोग गर्यो, पानीको प्रयोग गर्यो होइन। यसलाई कसरी काम गरिन्छ भन्ने कुरा सकिहाल्यो होइन। दुईवटालाई स्लाइनले जोड्ने, यहाँ भएका गतिविधिहरू, ठुलो पिस्टनलाई दबाउँदा सानो पिस्टन माथि आउने, सानो पिस्टनलाई दबाउँदा ठुलो पिस्टन माथि आउने, प्रक्रियाको कम बलको प्रयोगले धेरै लोड उठाउन सक्ने खालको कामहरू हामी यसबाट यस प्रक्रिया अन्तर्गत गर्न सक्छौँ। अब योदेखि अगाडि जाउँ हामी, एउटा सानो प्रोजेक्ट वर्क तपाईँले पनि गर्नुहोस्। अगाडि जुन हाइड्रोलिक प्रेस तपाईँले बनाउनु भयो, अब फेरि तपाईँले अर्को प्रोजेक्ट वर्क गर्ने। त्यो चाहिँ के गर्ने भन्दा दैनिक जीवनमा प्रयोग भएका हाइड्रोलिक मेसिनहरूको सूची तयार पार्ने। हामीले जुन यहाँ जति पढ्यौँ त्योदेखि बाहेक जति तपाईँले जति देख्नुहुन्छ पास्कलको नियममा आधारित जस्तो लाग्छ आफूलाई लागेका सूची बनाउने, अनि सूची बनाइसकेपछि ती सामग्रीहरूको बारेमा अलि आफूले पनि अध्ययन गर्दै जाने, स्टडी गर्दै जाने। स्टडी गर्दै जाँदाखेरि कतिपय सबै सङ्कलन गरेका सबै हाइड्रोलिक प्रेस नलाग्न पनि सक्छन्, लाग्ने जतिलाई छुट्टै एउटा सङ्कलन गरेर राख्ने र तिनीहरूको विभिन्न माध्यमबाट जानकारी छ। हामीसँग त इन्टरनेट हुन्छ, विभिन्न होइन पढ्नुपर्ने सामग्रीहरू अरू अरू पनि हुन्छन्, तिनीहरूको अध्ययन गरी के गर्ने गर्दा ती सङ्कलन गरिएका सामग्रीहरूको अध्ययन गर्ने र अध्ययन गरिसकेपछि त्यसको एउटा रिपोर्ट तयार गर्ने, प्रतिवेदन तयार पार्ने र प्रतिवेदन कसरी तयार पार्ने, कसरी लेख्ने हामीले पहिलो च्याप्टरमा पढिसकेका छौँ, त्यो साइन्टिफिक स्टडीमा पढिसकेका छौँ। हो, त्यहाँबाट एउटा प्रतिवेदन तयार गरेर तपाईँको विज्ञान शिक्षकलाई देखाउने, तपाईँको साइन्स टिचरलाई देखाउने, है सर मैले बनाएको प्रोजेक्ट यो हो भनेर कति खुसी हुनुहुन्छ, सर पनि खुसी हुनुहुन्छ, तपाईँ पनि जान्ने हुनुहुन्छ, इक्जाममा पनि आउँछ, तपाईँले लेख्नुहुन्छ, तपाईँले धेरै नम्बर ल्याउनुहुन्छ, सकिहाल्यो होइन, फाइदै फाइदा छ नि त। परियोजना कार्यदेखि पछाडि, प्रोजेक्ट वर्कदेखि पछाडि अब केही वस्तुगत प्रश्नहरू पनि हेरौँ है। म केही प्रश्नहरू गर्छु, प्रश्न पनि दिन्छु, उत्तर पनि दिन्छु, तपाईँहरू यसको सही उत्तर के हो मलाई भन्नु है। यति बेर हामीले पढिसकेको छ, तपाईँलाई भन्न समय गाह्रै छैन है। भारी उठाउने काम, प्रायः भारी भनेको लोड, हेभी लोडहरू भन्न खोजेको है, भारी गरौँ चिजलाई हामी भारी भन्छौँ। भारी उठाउने काम प्राय ठुला मेसिनहरूमा तरल पदार्थको प्रसारणद्वारा पुरा गरिन्छ। अलिकति कन्टेक्स्चुअल क्वेसन पनि हो, केही विषयवस्तु राखेर त्यसको सम्बन्धित प्रश्न राखिएको।
त्यस्ता मेसिनलाई दिएका मध्ये कुन पावर प्रणालीको रूपमा वर्णन गरिन्छ? यहाँ पावर प्रणाली, चारवटा पावर प्रणालीको कुरा गरिएको। एउटा पारस्परिक पावर प्रणाली। यो पारस्परिक भनेको एउटाको सहयोगले अर्कोलाई काम गरेन, दुइटैलाई एक आपसमा बेनिफिटेड हुने, दुइटै एक आपसमा लाभदायी हुनेलाई पारस्परिक भन्छौँ हैन। त्यस्तो हो कि हाइड्रोलिक हो कि तरल पदार्थको प्रयोग गरेर, हाइब्रिड हो कि हाइब्रिड भनेको विभिन्न प्रक्रियाहरूलाई जोडेर त्यहाँबाट नयाँ उत्पादन गरिएकोलाई हाइब्रिड सिस्टम भन्छौँ। वायवीय सिस्टम, न्युमेटिक भनेको यो नेपालीबाट मात्रै भन्दा बुझिँदैन भनेर मैले अङ्ग्रेजी शब्द, यो कति फरक छ नि न्युमेटिक भन्नु र वायवीय भन्नु। वायवीय भनेको एयर कम्प्रेस भनेको खाँदिएको हावाद्वारा हुने प्रणाली हो कि के होला भन्नु त? गुड, हामीले अरू त पढेकै छैन, हाइड्रोलिक त्यत्तिकै भनिसक्नुभयो, किनभने त्यहाँभित्रको प्रयोग फ्लुइडको कारणले, तरल पदार्थको कारणले यी प्रणालीहरूमा काम गरिन्छ। त्यही भएर त हामीले hydraulic brake, hydraulic press, hydraulic jack, hydraulic होइन ज्याक, हामीले ब्रेकको कुरा गरेका छौँ नि, त्यही कारणले यसको एन्सर हाइड्रोलिक हो। चेक गरौँ, ठिक छ, चेक गर्नु पर्दैन, हाइड्रोलिक नै हो यसको एन्सर, सकिहाल्यो है। अर्को प्रश्न के छ? हाइड्रोलिक ज्याकमा एकतर्फी भल्भ हुन्छ जसले कम्प्रेसरको जलाशयमा हावा जान दिन्छ तर बाहिर जान दिँदैन भने त्यो भल्भलाई के भन्छ? अघि मैले भनेको थिएँ वान वे भल्भ हुन्छ है, दुईवटा भल्भ हुन्छन्, एउटा बटम भल्भ हुन्छ, एउटा अप्पर टप भल्भ हुन्छ। एउटा जब हामीले लिभरलाई तल दबाउँथ्यौँ त्यतिखेर के हुन्छ, वान वे भल्भ खुल्थ्यो अनि त्यहाँबाट प्रेस त्यो त्यहाँभित्रको लिक्विड राइटबाट लेफ्टतिर वान वे जान्थ्यो, त्यो भल्भलाई के भनिन्छ भनेर सोधेको प्रश्न हो है। यहाँ तपाईँलाई यसको एन्सर जाँच भल्भ हो। अघि सुरुमै पनि भने यसलाई हामी बटम भल्भ अथवा चेक भल्भ अथवा यसलाई हामी लोवर बल भल्भ पनि भन्छौँ भने मैले अघि त्यो हाइड्रोलिक ज्याक पढ्ने बेला त्यहाँ पनि भनेको थिएँ। यो कहाँ हुन्छ फेरि तपाईँलाई कन्फ्युज छ भने मैले यहीँ देखाइदिएको छु। यी बल भल्भ भनेर भनौँ नि, यो तल एउटा हुन्छ माथि हुन्छ, तलकोलाई बटम भल्भ अथवा चेक भल्भ भनिन्छ। यो जब यो पिस्टनलाई हामी तल जमाउँछौँ के हुन्छ, यहाँबाट लिक्विड यहाँ यो ओपन हुन्छ र यहाँबाट यतातिर जान्छ। तर अरू फेरि यो वान वे यताबाट यता मात्रै जान्छ, यता फर्किने बेला फेरि कहाँ आउँछ भन्दा माथितिरको अप्पर त्यो टप भल्भबाट हुन्छ, फर्किन चाहिँ योबाट आउँछ, जान यताबाट जान्छ। त्यसैलाई चेक भल्भ पनि भनिन्छ। अर्को शब्दमा परीक्षामा तपाईँलाई सोध्न सक्ने प्रश्न पनि हो। तेस्रो प्रश्न, हाइड्रोलिक प्रणालीमा विकसित बल दिएका मध्ये के का कारणले उच्च हुन्छ? कम बल कसरी धेरै बलमा चेन्ज हुन्छ भन्दा त्यहाँभित्र उच्च चापको कारणले होइन, किनभने हामीले त त्यहाँ तेलको कारण, तेलले त त्यो बिचको माध्यमको काम मात्रै गर्छ होइन, त्यही कम चापलाई बढाएर ठुलो चापमा बनाइदिनका लागि बिचको माध्यमको काम तेल, त्यहाँभित्र तेल भन्नाले त्यहाँ प्रयोग गरेको लिक्विडले गर्छ होइन। त्यसैले यसको सही उत्तर अघि भनिसक्नु भएको छ उच्च चाप भनेर, उच्च चाप नै हो यसको सही उत्तर होइन। तपाईँलाई धन्यवाद, सबैले जान्नु भएको छ। त्यस्तै यी वस्तुगत प्रश्नहरू पनि छन्। हाइड्रोलिक प्रणाली भनेको के हो, what is hydraulic system होइन। हाइड्रोलिक ब्रेकमा एक किसिम विशेष किसिमको तेलको प्रयोग, जुनसुकै तेल किन प्रयोग गरिँदैन, विशेष किसिमको तेल किन प्रयोग गरिन्छ, यो तपाईँलाई प्रश्न दिएको है, मैले फेरि गरेर लिएर आउनुपर्छ। यो विषयगत प्रश्नहरू भए। एउटा गणितको समस्या पनि हल गर्नु, एउटा न्युमेरिकल प्रब्लम पनि गर्नुहोस् है। यो न्युमेरिकल प्रब्लम भनेको के हो भने एउटा हाइड्रोलिक लिफ्टमा सानो पिस्टन र ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल क्रमशः 0.25 मिटर स्क्वायर र 5 मिटर स्क्वायर रहेका वर्गमिटर रहेका छन्। उक्त लिफ्टको प्रयोग गरी 1200 केजीको कारलाई उठाल्न आवश्यक कति बल आवश्यक पर्छ त्यो तपाईँले हिसाब गर्ने। तपाईँले तौलको कुरा पढिसक्नु भएको छ, बलका कुरा पढिसक्नु भएको छ, तपाईँले अगाडि पढिसकेका गणितीय सम्बन्धहरूलाई प्रयोग गरेर यो प्रश्नको समाधान गर्नुहुनेछ भन्दै आजको कक्षाबाट तपाईँहरूको अगाडि म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। सबैलाई नमस्ते।